पश्ये यत्र मृत्युर्परस्पर। हे भगवान, नान्यं त्वदभयं पश्ये, हजुरभन्दा अर्को अभय दिनेवाला मैले कोही देखिन प्रभु, त्यसैले मेरो गर्भगत शिशुलाई बचाइदिनुहोस्। मलाई मेरो बच्चो बचोस् नबचोस् मतलब भएन, तर पनि प्रभु कुरु पाण्डवको बीजलाई बचाइदिनुहोस्, कुरु पाण्डवको बीजलाई बचाइदिनुहोस्। म बाँचौँ नबाँचौँ मलाई मतलब भएन, तर मेरा गर्भमा जन्मेर हुर्केर बढ्दै गरेको, मेरा गर्भमा बालक बनेर पूर्ण शरीर धारण गरेर बढ्दै गरेको बच्चोलाई बचाइदिनुहोस्। हे भगवान, नान्यं त्वदभयं पश्ये, यो दुनियाँ चराचर जगतमा, संसारमा, मेरा परिवारमा हजुरभन्दा अर्को अभय दिनेवाला मैले देखिन, त्यसैले भगवान मलाई अभय दिनुहोस्, मेरा गर्भमा बढ्दै गरेको बच्चोलाई बचाइदिनुहोस्। भगवान जगदीश्वर हातमा गदा लिएर उत्तराका गर्भमा प्रवेश गर्नुभयो, गदा घुमाइरहनुभयो, चक्र प्रहार गरेको थियो, अस्त्र प्रहार गरेको थियो अश्वत्थामाले, गदा घुमाउँदै बालकलाई बचाउनु भयो। भगवान जगदीश्वर बाहिर निस्कनुभयो। अर्जुनले अश्वत्थामालाई चारतिर चार पाटा मुण्डन गरेर मणि निकालेर छोडिदिए। समय व्यतीत हुँदै गयो। भगवान भन्नुहुन्छ अब म जान्छु है, म द्वारका जान्छु। माता कुन्ती आउनुभयो, रुँदै रुँदै हात जोडेर भन्नुहुन्छ, प्रभु एकछिन एकछिन, म मेरा दाजुका छोरालाई नमस्कार गरिरहेकी छैन, म मेरो दाजुको छोरो होइन, म त भगवान कृष्णलाई नमस्कार गर्दैछु। माता कुन्ती भन्नुहुन्छ। माता कुन्तीको दाजुको छोरो हुनुहुन्छ भगवान। भगवान भन्नुहुन्छ, माता कुन्ती भन्दै हुनुहुन्छ हात जोडेर, मैले मेरा दाजु वसुदेवको छोरो होइन। कसलाई? नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितः। मैले उन परब्रह्म भगवानलाई नमन गरिरहेकी छु जो ईश्वर हुनुहुन्छ, प्रकृति परम प्रकृतिबाट पर हुनुहुन्छ, अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितः, जुन परब्रह्म भित्र बाहिर दुवै रूपमा विद्यमान हुनुहुन्छ। उन जगदीश्वर, उन भगवान, उन सर्वान्तर्यामी परब्रह्म हरि प्रभु, म हजुरलाई नमन गर्छु भगवान, मलाई दुःख दिनुहोस्। भगवान भन्नुहुन्छ, अरे हजुरलाई दुःख किन? किनकि प्रभु जब दुःख पर्यो तब हजुर साथमा हुनुभयो, त्यसैले मलाई दुःख दिनुहोस्। जब दुःख पर्दछ दुःखमा हजुर हुनुहुन्छ, सुख भयो हजुर हुनुहुन्न। हजुर कोही चाहनुहुन्छ दुःख? सुख परेका बेला भगवान सम्झिने कति हुनुहुन्छ? हात उठाउनु। सुखका बेला जय होस् माताजीको, अरू कोही सुखमा सम्झिनुहुन्न। सुखमा भगवान हामी सम्झँदैनौँ, भगवान त हामी दुःखमा सम्झन्छौँ। जगदीश्वरको याद त दुःखमा आउँछ। सुख भयो भगवान कहाँ छन् कहाँ छन् थाहा नै छ। हजुर भान्सामा भोजन बनाउँदै हुनुहुन्छ, भोजन पकाउँदै हुनुहुन्छ, भोजन बनाउँदा बनाउँदै कानमा इयरफोन लगाएर बडा मजाले गाना सुन्दै भोजन पाकिरहेको छ। एकछिनमा चुलामा दुध उम्लँदै थियो, दालमा सिट्ठी लाग्यो। अब त्यो सिट्ठीबाट उछिटिएको दाल दुधमा पुगेर पोखिने भयो। दुध निकालौँ भनेको हनमेर्नु छैन। कानमा गाना घन्किरहेको थियो आनन्दले। दुध च्याप्पै पकडेर निकाल्नु भएको, हातमा फोका उठेर के भन्नुहुन्छ? अत्था राम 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 भन्नुहुन्छ। अघिसम्म राम हुनुहुन्थेन, कता हुनुहुन्थ्यो, जब कराईले हात पोलो अनि राम आयो। भगवान भन्नुहुन्छ, प्रभु यो दुनियाँ जगत चराचर संसार भनेको दुःखालय हो। यहाँ सुखमा व्यक्ति कोही भगवान सम्झँदैन। त्यसैले प्रभु मलाई दुःख दिनुहोस्, म त्यो दुःख चाहन्छु, म त्यो दुःख चाहन्छु प्रभु, मलाई दुःख दिनुहोस्, मलाई परम दुःख दिनुहोस्, म दुःख चाहन्छु। भगवान भन्नुहुन्छ, आमा आमा, दुनियाँमा दुःख पनि कसैले माग्छ र? होइन प्रभु, जब हामीसँग धन वस्तु वैभव थिए, जब हामी वन वनमा गएका थियौँ, त्यो समयमा हजुर हाम्रा साथमा हुनुहुन्थ्यो। जुन समयमा महाभारतको युद्ध भयो, त्यो समय हजुर हाम्रा साथमा हुनुहुन्थ्यो। जब सारा वस्तुहरू प्राप्त भए, जब सर्वस्व प्राप्त भयो, जब धन वस्तु प्राप्त भयो, राज्य प्राप्त भयो, प्रभु हजुर हाम्रा साथमा हुनुहुन्न। त्यसैले हे गोविन्द, हजुर साथमा भएको दुःख नै मेरा लागि सुख हो। त्यसैले मलाई त्यो दुःख दिनुहोस् जुन दुःखमा म परब्रह्म प्रभुको, म सर्वान्तर्यामी सर्वेश्वरको, म श्री हरिको चिन्तन गर्न सक्छु। मलाई त्यो दुःख दिनुहोस्। माता कुन्तीलाई आशीर्वाद प्रदान गरेर भगवान सर्वान्तर्यामी सर्वेश्वर युधिष्ठिरका नजिकै पुग्नुभयो। युधिष्ठिरका नजिकै पुग्नुभएका भगवान सर्वान्तर्यामी युधिष्ठिरलाई सम्झाउन खोज्नुहुन्छ, युधिष्ठिर सम्झँदैन। विचार गर्नुभयो, म कुरुक्षेत्रको युद्ध मैदानमा लडेका भीष्म पितामहका मुखबाट यिनलाई उपदेश गराउँछु। कुरुक्षेत्रका युद्ध मैदान पुग्नुभयो। भीष्म पितामह जहाँ शयन गरिरहनु भएको छ, शयन गरिरहेका भीष्म पितामहका नजदिक पुग्नुभयो अनि उनै भीष्म पितामहले भगवान जगदीश्वरको स्तुति, हे प्रभु, सदैव देवो भगवान प्रतीक्षता कलेवरं यावदिदं हिनो प्रसन्न हासारुणलोचनोल्लसन् मुखाम्भुजो ध्यानपथश्चतुर्भुज। सदैव देवो भगवान प्रतीक्षता। हे प्रभु, हजुर यही प्रतीक्षा गर्नुहोस्। भगवानले विचार गर्नुभयो, लौ न भीष्म पितामहले अब सक्ने हुनुभयो, कहिलेसम्म प्रतीक्षा गरौँ? कलेवरं यावदिदं हिनो, जबसम्म यो शरीर छोडेर म जान्न तबसम्म हजुर यहीँ प्रतीक्षा गरेर रहनुहोस्। भगवान यत्तिकै रहेर पनि पुगेन। प्रसन्न हासारुणलोचनोल्लसन्, यो अँध्यारो अनुहार हेर्नका लागि बस्नु भनेको होइन गोविन्द, हजुर मुस्कुराइरहनुहोस्, हजुर हाँसिरहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, हाँसिरहनुहोस्। चार हात धारण गरेर मुस्कुराइरहेको भगवान यहाँ विराजमान। यो अनुहार अँध्यारो पार्नु हुँदैन रे।
यो अनुहार भनेको हामी सबैको शरीरको ऐना हो। यो अनुहार भनेको के हो? के हो भन्नु त? यो ऐना भनेको शरीरको ऐना हो। अनुहार भनेको शरीरको ऐना हो। शरीरका हरेक भागमा काहीँ कतै चोट लाग्यो, औँलामा लागेको चोट पनि अनुहारमा देखिन्छ। पेटमा भोक लाग्यो, अनुहारमा देखिन्छ। परबाट साथीले फोन गरेको थियो, के के भन भन मन बिगारो, त्यो पनि अनुहारमा देखिन्छ। टाउको दुखो, त्यो पनि अनुहारमा देखिन्छ। खुसी भयो, त्यो पनि अनुहारमा देखिन्छ। यो अनुहार भनेको शरीरको ऐना हो। त्यसैले प्रभु मुस्कुराइरहनुहोस् हमेसा। प्रसन्न हासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथ चतुर्भुजा। चतुर्भुज धारण गरेर प्रसन्न भएर हजुर मुस्कुराइरहनुहोस्। हे गोविन्द, भीष्म पितामह भगवानका अगाडि हुनुहुन्छ। युधिष्ठिरलाई भीष्म पितामह सम्झाउँदै हुनुहुन्छ, बाबु दान धर्म, राजधर्म, स्त्री धर्म, भगवत धर्मको वर्णन गर्दा स्त्रीको रक्षा गर्दा, नारीको रक्षाका लागि जुन भगवान कृष्ण सारी बन्नुभयो, तिनी नारीहरूको रक्षा गर। तिमी सारा प्रजाका राजा हौ बाबु, त्यसैले तिमी समग्र राष्ट्रको राजा भएको हुँदा सबै प्रजालाई पुत्रवत व्यवहार गर। देवव्रत भगवानतर्फ हेरेर स्तुति गर्नुभयो। इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभुं स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रभा। हे प्रभु, मसँग दिन सक्ने त केही छैन प्रभु, मेरी एउटी कन्या छिन्, त्यो समर्पण गर्छु भन्नुहुन्छ। जसको जीवनमा विवाह नै भएन ती आबाल ब्रह्मचारी भीष्म पितामह भन्नुहुन्छ, प्रभु मेरी कन्या छिन्, म हजुरलाई दिन चाहन्छु। भीष्म पितामह भन्नुहुन्छ, प्रभु इति मे मति, यो मेरो तृष्णा रहित बुद्धिलाई हजुरका चरणमा म समर्पण गर्छु, ताकि हमेसा प्रभु हजुरको याद भइरहोस्, चिन्तन भइरहोस्। हे भगवान, मेरो मति मन चित्त हजुरमा लागिरहोस्। हे विजयका सखा, हे विजयका सखा, अर्जुनका सखा भगवान, मेरो मति परब्रह्म हजुरमा लागिरहोस्। आज भीष्मले पुष्पताग्र छन्दमा दिव्य पावन पवित्रतम स्तुति गर्नुभयो। अन्तिममा उत्तरायणको समयमा परमात्मा जगदीश्वर भगवान सर्वान्तर्यामीलाई हेर्दै हेर्दै शरीर त्याग गर्नुभयो। बोल भक्तवत्सल भगवानको।
कृष्ण कृष्ण भन्दै